सायद यो बाटो हिँड्ने भनेको चाहिँ धेरै जस्तो मै होला। यता उदयपुर पऱ्यो, यता खोटाङ पऱ्यो है। सप्तकोशी भन्दा पनि भयो, दुधकोशी भन्दा पनि भयो है। यो हाम्रो हेर्नुभयो त मेरो गाउँको घर कस्तो छ त। अनि यता देख्न सक्नुहुनेछ हावाहरू हुरी बतास चलिरहेको छ है त गाइड्सहरू।
यो हाम्रो गाउँको भिर सबै भिरहरू गरेर लगाइदिएन।
त्यही लाउनुको कारणले त अनि के गर्नुभएको?
तिन बनाएको।
किनीमा। ल त दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ अहिले गाउँ निस्किँदैछु है उदयपुर बेलटारबाट। अस्ति झरेको थिएँ, एक हप्ता भयो लगभग झरेको। म चाहिँ बिमारी भएको थिएँ, त्यही भएर चाहिँ झरे हो। अहिले चाहिँ हल्का निको भयो जस्तो भएर निस्किएको छु। म चाहिँ अहिले कहाँ छु भने यो बोक्लुङ दारुला ओरतिरको त्यो तेर्से जस्तो जङ्गलमा छु है। सत्य जङ्गल भन्दा पनि बाटै छ, देख्न सक्नुहुन्छ अहिलेको यस्तो छ मौसम। सायद यो बाटो हिँड्ने भनेको चाहिँ धेरै जस्तो मै होला। अहिले त्यही पनि बर्खाको सिजन छ, बर्खाको कारणले गाडी आउनु जानु पनि गाह्रो भएको कारणले चाहिँ हिँड्दै आउँदैछु म, जाँदैछु गाउँ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ खासमा त्यो के बिमार भएको थिएछ भने अब त्यही पथरिया जस्तो भएको छ अरे। अब चाहिँ अस्ति अस्ति योभन्दा 3-4 महिनै अगाडिदेखि दुखिआएको थियो, बिमारी भएकोमा गाउँमा आउँदाखेरि नै। अनि दबाई खाएँ, कति गरेँ, खर्च पनि धेरै भयो, निको पनि भएन। फेरि अनि दोस्रो पटक फेरि अब जचाएर चाहिँ हल्का निको भयो जस्तो भएर निस्केको छु। दबाईहरू पनि मैले निकालेको छु खानको लागि होइन। त्यसै के गर्नु, जिन्दगीमा यस्तो हुन्छ, बिमार सिमार भइन्छ कहिले होइन त। अब अहिले चाहिँ पुरा घाम लागेको छैन है, उता छ डाँडा, मौसम पनि चिलै छ। दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ खोटाङ र उदयपुरको सिमानाको पुलमा छु, कम्बुघाट, हाम्रो कम्बुघाटमा छु। यता उदयपुर पऱ्यो, यता खोटाङ पऱ्यो है। सप्तकोशी भन्दा पनि भयो, दुधकोशी भन्दा पनि भयो है। यो हाम्रो पुल पनि पुरा बाङ्गो छ है, पोर्टको बारीले बगाइ लगाएको। अनि मेरो गाउँ जाने लोकेसन चाहिँ बाटो चाहिँ यो चट्ट है, यो पारी यहाँ आउने, यो कम्बुघाट भन्छ होइन, अटोमा चढ्ने, टक्क पारी तर्ने होइन। अनि त्यो यो के पो भन्छ त्यो, यो घर देखिरहेको छ नि यो, अब यो घरदेखि चाहिँ माथि सिधै माथितिर जाने होइन, अनि सट्ट माथितिर जाने, अनि सट्ट एक घन्टा निस्केपछि मेरो घर आइपुगिहाल्छ है। टेन्सन टेन्सन, बारी त कोसी त खतरा बढेको रहेछ पानी आएर, बाबा हो राम राम वार पार छ त नि। टेन्सन है जिन्दगीमा, गाह्रो छ, गाह्रो छ सर्लु। फाइनली दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ मेरो गाउँको घरमा प्रवेश हानिसकेँ, आइसकेँ। ढ्याङ ट्याङ टुरुङ टुरुङ टुरुङ। हेर्नुभयो त मेरो गाउँको घर कस्तो छ र। यी केराबारीहरू यता छ। टेन्सन बल्ल बल्ल आइपुग्यो गलेर माथि उकालो हिँड्दा हिँड्दा। मैले यो गेटमा त्यहाँ फुल पनि गाडिरहेको छु है, देख्न सक्नुहुन्छ। जाग्छ जाग्दैन त्यो त अब मलाई थाहा भएन, तर अब गाड्नु चाहिँ धेरै कति गाडिरहेको छु। अनि यतातिर जाग्दै रहेछ पात त पलाउँदैछ है। अनि यहाँ नेल काँडा छ, चट्ट लगाएर आमामा। यता यी नेल काँडाहरू गाडेको, अस्ति गाडेको कति पनि जागेको छैन रहेछ। यो केरालाई मैले गरेको काठ लगाएको है। हेर त्यही गरिबको घरलाई त यस्तो हालत बनाइदिएछ, गिद्दी गिद्दी गिद्दी। लाइन पनि आएको छैन रहेछ, टेन्सन। के गरेको यो, ल हेर त है त्यहाँतिर, बाफ रे बाफ, टेन्सन लाग्दो भइरहेछ त यार। गरिबको घर त गिद्दी गलिरहेको बेलामा पाकेको केरा भने जस्तै भयो त। सो फाइनली गाए दाजुभाइ तथा दिदीबहिनीहरू, म त मेरो घरमा पनि आएर प्रायः होइन लगातार चाबी किनेर ल्याएको थिएँ। तर एउटा कुरा के हो भनेदेखि टेन्सन भइरह्यो क्या मलाई चाहिँ। के भइरह्यो भने मेरो यो देख्न सक्नुहुनेछ त्यो घरको होइन लाइनै के भयो के भयो होइन, लाइन सर्ट भयो अरे अब होइन, पोलैमा सर्ट भयो कि अब इन्टर गयो, लाइन पनि अब फाक्रास भयो, गिद्दी भइरहेछ। अनि टेन्सन त्यही भएर चाहिँ म चाहिँ माउलो जानु लागेको छु है। अनि यता देख्न सक्नुहुनेछ हावाहरू हुरी बतास चलिरहेको छ है त गाइड्सहरू, सट्टो लाएर।
गिद्दी भयो कि मलाई चाहिँ अब लाइन नभएपछि टेन्सनै हुन्छ नि त सबैलाई। तर डेन्जर हावा चलिरहेको छ हौ आजभोलि। के भएको यार, के भएको, के भएको यो, के भएको हो, के भएको, डाँडातिर त्यस्तो छ। अनि लै लै टेन्सन हावा चलिदिएर। सो फाइनली म चाहिँ अहिले घरको चाबी साबी लाएर चाहिँ अब माउलोतर्फ जाँदैछु है। घरमा चाहिँ अब लाइन साइन नआउने स्थिति भएछ, किनभने अस्तिको दिनदेखि चाहिँ अरे अब त्यो के पो भन्छ गाराङ गुरुङ गरेको थियो अरे, त्यतिखेर सर्ट भयो जस्तो लाग्यो मलाई पनि होइन। लाइन नआउने भयो, अब मिटर बक्स गएको हो कि लाइनको तारै सर्ट भएको हो होइन, कालो तार अब मिटर बक्समा जोड्ने तारै सर्ट भएको हो कि गाह्रो बनाएको त गरिबकै जे कुरा पनि गरिबकै बिग्रिँदो रहेछ। के गर्नु, धनीहरूको त कहिले पनि बिग्रिँदैन। के हो यार, जे कुरा पनि गरिबकै बिग्रिदिन्छ त हौ। लाइन भएन भने घर पनि कस्तो अँध्यारो हुन्छ कि अँध्यारो हुन्छ राति त आमामा, अनि कालो हुन्छ। त्यही भएर म चाहिँ माउलोतर्फ जाँदैछु, सट्ट लाएर उता देख्न सक्नुहुनेछ है। गाह्रो बनायो नि त मलाई, लाइनको तार सुत्यो अरे। अब घर बसेर पनि के गर्नु होइन, फोन फोन चार्ज गर्नु पऱ्यो, भिडियो बनाउनु छ अब त होइन। त्यही भएर चाहिँ गाउँ माउली हिँडेको म, टेन्सन लाग्दो भइरहेछ। सो फाइनली म चाहिँ अहिले माउलो आइसकेको छु है, देख्न सक्ने हुनेछ। माउली घर त्यहाँ छ, त्यो सेतो देखिएको हो। अनि यताको नाइट भ्यू, नाइट भन्दो रहेछ, घाम डुब्न लागेको छ है। म चाहिँ बल्ल माउलो आइपुगेँ, अघिदेखि यहाँ तलदेखि घरदेखि चाहिँ आइपुगेँ है त। अस्तिको घर माउली घर भनेको थिएँ नि मैले तपाईँहरूलाई, त्यही घर चाहिँ आइपुगिसकेँ। बज्यू के गर्दैछ त हेरौँ है। सो कतिको कम्फोर्टेबल त कम्फोर्टेबलै छ, तर मजै भइरहेछ है बोकेर हिँड्नलाई। आया। चोट लाएर रियाक्सन हेरौँ। सरप्राइज। सरप्राइज। मुमा, के गर्नु यो? के गर्नुभयो? किनीमा?
ए, जा न है, जा माथि जा। तेरो के चाहिँ गर्दैछस् नि, के चाहिँ गर्दैछस्?
मलाई त अस्ति डिस्टेन्स दिएर आज पो आउँदैछ। गाह्रो बनाइगयो नि झन्डै।
त्यही हो, मैले अस्ति नै भन्दाखेरि अब निको भएको भनेर भन्छौ, त्यो यसो बलकामहरू यताउति गर्छौ न, अबेलासम्म सुत्छौ भनेकै हो नि मैले।
तपाईँको फोन पनि मैले यहाँ बनाएर ल्याइदिएको थिएँ। ए, के भयो तँलाई?